1 2 3 4 पढ्दाखेरि म डान्स गर्थेँ। अनि त्यो बेलामा त ओहो यो त पढ्दिनँ क्या, यो त हिरोनी हुन्छ होला। ऐना हेरेर म एकदमै एक्टिङ गर्थेँ कि करिश्मा दिदीको, रेखा थापाको होइन, उहाँहरूको हेरेर एक्टिङ गर्थेँ, म त हिरोनी हुने हो भन्थेँ पहिलादेखि नै। ऐना हेरेर म एकदमै एक्टिङ गर्थेँ कि करिश्मा दिदीको, रेखा थापाको होइन, उहाँहरूको हेरेर एक्टिङ गर्थेँ, म त हिरोनी हुने हो भन्थेँ पहिलादेखि नै।
हुन त सुरुमा मैले अर्कै अर्कै के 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 नाम सुन्दै आएको थिएँ, अनि आज आएर यहाँ बाहिरसम्म आउँदाखेरि एन्टिभाइरस भन्ने सुनेको थिएँ, आएर पढ्दा सेन्टी भाइरस रहेछ। रूपाकोट भन्नुभएको छ, म रूपाकोट चाहिँ गएको छैन। अघि विल्सनजीले पनि म त्यही सोधिरहेको, कहाँ हो रूपाकोट भने, खोइ दाइ इष्टकोटभन्दा माथि होला भन्नुभयो।
5 र 3 35 पुग्नु भएको छ। 6 र 3 36।
र लेखाइको हिसाबले चाहिँ फनफनी पहिलो चलचित्र हुन्थ्यो होला, तर घोषणाको हिसाबले चाहिँ सेन्टी भाइरस पहिलो चलचित्र भएको छ लेखकको हिसाबले पनि, हैन।
रोमान्टिक भाइरस मान्छेको शरीरमा प्रवेश गर्यो भने त्यो मान्छेलाई पैतलादेखि टुप्पीसम्म गालबुद्धि लाग्छ। त्यही भएर यो सेन्टी भाइरस जुन एकदमै मुड अफ भएर छिर्न खोज्दैछ, जब फिल्म हेरेर हलबाट निस्किँदाखेरि सबैजनाको अनुहारमा रोमान्टिक मुड देख्न पाइन्छ।
भोलिका दिनमा चलचित्रले राम्रो व्यापार गर्यो, नाफा कमायो भनेदेखि 20% रकम चाहिँ हामी सामाजिक काममा खर्चिने भनेर हामीले त्यतिखेर निर्णय गरेका थियौँ।
चरित्रलाई चित्रण गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा मलाई थाहा हुँदैन, तर मलाई जहाँसम्म लाग्छ डाइरेक्टरलाई त्यो कुरा थाहा हुन्छ। त्यो किसिमको म भित्रको लुकेको प्रतिभा भनौँ, वर्षौँदेखि लुकेर रहेको प्रतिभा चाहिँ उहाँले निकाल्न सफल हुनुहुनेछ भन्ने मैले आशा लिएको छु, किनकि मलाई त्यस्तो खालको एउटा बिल्कुलै अलिक छुट्टै क्यारेक्टर गर्न पनि मन लागिरहेको छ। र मेरो बच्चा बेलादेखिको सपना पनि हो। सानोमा ऐना हेरेर भन्थेँ मैले चाहिँ, सबैजनाले घरमा सानैदेखि मलाई नचाउनुहुन्थ्यो, 1 2 3 4 पढ्दाखेरि म डान्स गर्थेँ। अनि त्यो बेलामा त ओहो यो त पढ्दिनँ क्या, यो त हिरोनी हुन्छ होला, हिरोनी हुन्छ होला भन्थेँ। अनि त्यसपछि ऐना हेरेर म एकदमै एक्टिङ गर्थेँ कि करिश्मा दिदीको, रेखा थापाको होइन, उहाँहरूको हेरेर एक्टिङ गर्थेँ, म त हिरोनी हुने हो भन्थेँ पहिलादेखि नै। त्यो चिज चाहिँ अहिले यत्रो वर्षपछि आएर चाहिँ सायद केही चाहिँ सफल हुन्छ कि अथवा केही गर्न सक्छु कि भन्ने चाहिँ मलाई अहिले फिल भएको छ, कन्फिडेन्ट बढेको छ यो टिमको कारणले पनि गर्दाखेरि। त्यो भएर रामबाबु दाइले चाहिँ मलाई एज अ त्यो एउटा लुकमा निकाल्न सक्नुहुन्छ भन्ने मैले सोचेको छु। र सँगसँगै हाम्रो टिम एकदमै मजबुत छ। अब हाम्रो कुमार भाइ अनि हामीसँग अर्जुन भाइ अनि त्यसपछि हाम्रो दिपकजी, उहाँहरूले जुन किसिमको कथा चाहिँ लेखन गर्नुभएको छ, कथा बनाउनु भएको छ, कथा पटकथा एकदमै राम्रो छ जस्तो मलाई लागेको छ। किनकि म हरेक मुभीहरू हेर्दै गएको छु, मलाई त एकदमै मुभी भनेपछि जुन पनि मनपर्छ, म इन्जोय गर्ने मान्छे हो। 2-3 आवर्स चाहिँ मुभी हेर्दाखेरि टोटली मान्छेले इन्जोय गरोस्, हरेक तनावलाई चाहिँ बिर्सेर उसले जस्ट त्यो मुभीभित्र रमाओस् भन्ने चाहिँ, र अडियन्सलाई जसरी हुन्छ अडियन्सलाई चाहिँ क्याच गर्नु पर्यो भन्ने हो मुभीको इन्टेन्सन। त्यो हिसाबले यसले गर्छ भन्ने मैले अपेक्षा लिएको छु। र सँगसँगै मेरो पार्टनर अब सिद्धरामजी त मसँग जहिले पनि हुनुहुन्छ। र अर्को चाहिँ मैले अब हाम्रो अग्रज दाई राजराम पौडेल दाई, अब राजराम पौडेल दाईसँग भेटघाट हुन्थ्यो, जिस्का जिस्की हुन्थ्यो, तर सँगै काम गर्न चाहिँ खासै पाइएको थिएन। र यो पहिलो अवसर जुटेको छ मलाई राजराम दाईसँग काम गर्ने। अहिले त राजराम दाई नभएको सायदै मुभी पनि छैन होला। त्यसरी चाहिँ उहाँले एउटा मान्छेको हुन्छ कि कमब्याकको उसमा पनि यतिसम्मको यो चिज चाहिँ राजराम दाई यसरी आउँदाखेरि चाहिँ हामीले पहिला पुरानो जुन राजराम दाईको पुरानो त्यो कलाकारिता थियो त्यसलाई फेरि हामीले जीवितै पाउन सफल भएका छौँ। त्यस्तो दाई अग्रज दाईसँग हामीले काम गर्न पाएकोमा म यसमा पनि ज्यादा नै आफूलाई भाग्यमानी ठान्छु। त्यस्तै बसन्त भट्ट दाई हुनुहुन्छ, हाम्रो विल्सनजी हुनुहुन्छ, हामी सँगसँगै सहकार्य गर्दै हाम्रो मेरी बासेदेखिको अहिलेसम्मको आएर यहाँ ग्याप भएर बिच ग्याप भएर फेरि आएर सहकार्य गर्न पाइयो, त्यसमा पनि म एकदमै खुसी, आफूलाई एकदमै भाग्यमानी ठान्छु। हामी सबैजना राम्रो टिमवर्क बनेको हिसाबमा चाहिँ हामी एकदमै खुसी छौँ। र अर्को कुरा मैले विशेष यहाँ जोड्न चाहेको चाहिँ हाम्रो फुर्बा दाई त यहाँ हुनुहुन्छ, तर म ढिन्डु दाईलाई सम्झिन चाहन्छु। त्यो दाईलाई तपाईँले पनि भेट्नुभयो भने यस्तो खालको अजीब मान्छे लाग्छ नि, मान्छेभित्रको के भन्ने के उहाँलाई त्यस्तो खालको मान्छे हुनुहुन्छ। मैले प्रड्युसर भएर भनेको होइन, किनकि मुभी अहिलेको हिसाबमा मैले बुझ्दाखेरि मुभी निर्माण गर्नुको लागि ठुलै प्रड्युसरको के कता भन्ने चिजै हुँदो रहेछ। सबैले मान्छेले एउटा राम्रो काम तपाईँले दिन सक्नुभयो भने निर्माताहरू त 101 स्ट्यान्ड बाई हुनुहुँदो रहेछ, त्यो मैले बुझेँ। तर ढिन्डु दाई भनेको चाहिँ धुर्मुस सुन्तली भनेर आउनु भएको कि उहाँले गर्ने मुभीमा मैले ठुलो केही कमाउँछु, केही हिस्सा पाउँछु भनेर उहाँ हामीसँग जोडिन आउनु भएको होइन। त्यो भएको कारणले पनि हामीले ढिन्डु दाई रोज्यौँ, किनकि हाम्रो हरेक अभियानमा धुर्मुस सुन्तली फाउन्डेसनले जति पनि कामहरू गरेको छ, पहिला पनि हाम्रो कलाकारिता मन पराउनुहुन्थ्यो अरे उहाँले, र अहिले पनि हामीले गरेको अभियान देख्दाखेरि चाहिँ यो धुर्मुस भाइ र सुन्तली बहिनीले बनाएको मुभीमा चाहिँ मलाई काम गर्ने रहर छ, उहाँहरूसँगै जोडिने रहर छ भनेर उहाँहरू हामीलाई कुरेर बस्नुभएको 2-3 वर्ष भयो होला सायदै। कहीँ जानुभएको छैन दाइ, हामी त बनाउन भ्याउँदैनौँ, बनाउँछौँ भन्दा भन्दै भन्दा भन्दै हल्ला बाहिर भइरहेको थियो, तर काम गर्न भ्याइरहेका थिएनौँ। अनि त्यो हुँदाखेरि चाहिँ दाइ हामी भ्याउँदैनौँ क्या र तपाईँलाई मुभीको हतारो छ अथवा केही गर्नु छ भने अरू पनि हुनुहुन्छ नि, अन्त अहिले अन्त लगानी गरेर बनाएर भन्दा होइन होइन मलाई त तपाईँहरू नै चाहिन्छ, तपाईँले यति राम्रो काम गर्नुभएको छ, दुई चार पैसा भोलि मुभी राम्रो भयो भने तपाईँलाई पनि हुन्छ, अडियन्सहरूले पनि तपाईँलाई रुचाइरहनु भएको छ, कलाकारिता क्षेत्रमा आउनु पऱ्यो धुर्मुस सुन्तली भनिरहनु भएको छ, तपाईँ भाइ बहिनीहरूसँगै मलाई काम गर्ने रहर छ भनेर हेर्नुहोस् त 2-3 वर्ष हामीलाई कुरेर बस्नु भएको थियो। त्यो हुनाले मैले ढिनु दाईको त्यो प्यासनलाई, त्यो उहाँको जुन धैर्यता, जुन हामीप्रतिको चाहिँ माया, हामीप्रतिको चाहिँ एउटा साथ दिनेको उहाँको एउटा त्यो चाहिँ हातको लागि चाहिँ सहयोगी मनको लागि चाहिँ यहीँदेखि म ढिनु दाई अहिले अमेरिकामा हुनुहुन्छ, यहीँबाट सम्झिन चाहन्छु र पूर्वा दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीमाथिको विश्वास र समाजसेवा गरिरहेको धुर्मुस सुन्तलीले कलाकारितामा पनि जम्नेछन् भन्ने एउटा किसिमको कन्फिडेन्स राखेर हामीसँग जोइन हुन आउनुभएकोमा धन्यवाद दिँदै तपाईँ सम्पूर्णलाई फेरि पनि र यहाँबाट म यहीँबाट हाम्रो फिल्म इन्डस्ट्रीमा आबद्ध हुने सम्पूर्ण कलाकार, निर्माता, हाम्रा अग्रज दाजु दिजूहरू, जुन अग्रज स्रष्टाहरू हुनुहुन्छ, सम्पूर्णलाई म यहाँबाट सम्झन चाहन्छु, किनकि हामीले यहाँ इन्भाइट गर्न नपाए पनि डिस्ट्रिब्युटरदेखि लिएर हलवालाहरू सबैको हात हुन्छ र तपाईँहरू मिडिया हामी सम्पूर्णको हात हुन्छ एउटा राम्रो मुभी पब्लिक सामु पुग्नको लागि। त्यो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई यहीँबाट सम्झिन चाहन्छु। इन्भाइट गरेर यहाँ चाहिँ एउटा भनौँ न अब ऊ पनि थिएन, त्यो भएको कारणले यहीँबाट सम्पूर्णलाई सम्झँदै, सम्पूर्णलाई नमन गर्दै तपाईँलाई फेरि पनि समष्टगत रूपमा एकमुष्टमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
हस्, धन्यवाद नरेशजी। सबैभन्दा पहिले अब हाम्रो यो पत्रकार साथीहरू सब क्यामेरा बोकेर यहाँ हाम्रो कार्यक्रमको रिपोर्टिङ गर्दै हुनुहुन्छ, तपाईँहरूलाई सबैभन्दा पहिले म हार्दिक नमस्कार, स्वागत गर्न चाहन्छु। त्यसै गरी अब हाम्रो ड्यासमा बस्नुभएको हाम्रो नरेशजी लगायत अब सबैभन्दा पहिले धुर्मुसजी, कुञ्जना, तपाईँहरूले मलाई यो यस्तो एउटा सबैको उत्साह बोकेको चलचित्रमा मलाई मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। अर्को हाम्रो डाइरेक्टर साहब रामबाबुज्यू, उहाँका हरेक चलचित्रहरू उहाँ पनि एउटा गोल्डन टच जस्तै हुनुहुन्छ, जे छोयो त्यो सुपरहिट बनाउनुहुन्छ। अनि उहाँसँग पनि मलाई काम गर्ने रहर थियो, यसमा जोड्यो, यसको लागि म आफूलाई भाग्यशाली ठान्छु। उल्सनजीसँग मैले दाल तरकारीमा गरेपछि आज मात्रै भेट भएको हो। र अब यो सेन्टी भाइरस, उन त सुरुमा मैले अर्कै अर्कै के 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 नाम सुन्दै आएको थिएँ, अनि आज यहाँ बाहिरसम्म आउँदाखेरि एन्टिभाइरस भन्ने सुनेको थिएँ, आएर पढ्दा सेन्टी भाइरस रहेछ। यो कति बेर रातभरि सोचे होला फेरि यो सेन्टी भाइरस। हुन त अब भाइरस भनेको हाम्रो जीवनमा चाहिन्छ, भाइरस विहीन जिन्दगी के पनि हुँदैन। भाइरसै भएर पनि सबभन्दा पहिले डाक्टर, नर्सिङ होम, हस्पिटल सबै थला पर्छ होइन। अब यो सेन्टी भाइरस भएन भने दर्शकहरूले मनोरञ्जन गर्न नपाएर दर्शक थला पर्छन् फेरि। त्यसैले यो एउटा फिल्म इन्डस्ट्रीमा केही भएका भाइरसहरूलाई अलिकति एन्टिबायोटिक खुवाएर लट्ठ्याउने, सेन्टी बनाइदिने र मनोरञ्जन दिने, दर्शकलाई नै त्यो हलमा सेन्टी बनाउने, त्यहाँ बसेपछि उठ्नै मन नलाग्ने लट्ठे बनाइदिने, यस्तै खालको कथा छ। राम्रो कथा छ, राम्रो चलचित्रको आशा गरेका छौँ। अब यसको लोकेसन अब रूपाकोट भन्नुभएको छ, म रूपाकोट चाहिँ गएको छैन। अघि उल्सनजीलाई पनि म त्यही सोधिरहेको, कहाँ हो रूपाकोट भने, खोइ दाइ इष्टकोटभन्दा माथि होला भन्नुभयो। अब त्यहीँ गएपछि थाहा होला। आशा गरौँ यो भविष्यमा यो चलचित्रले राम्रो राम्रो काम गर्छ, यही विश्वासका साथ बिदा हुन्छु। नमस्कार।
अर्कै कोट भनेको थिएँ, भन्नै अप्ठ्यारो मान्नु उहाँले, मिलाएर बोल्नु नि भयो होइन। अब धन्यवाद, बेसरी धन्यवाद। यति राम्रो युनिटमा मैले पनि चाहिँ काम गर्ने मौका पाएँ र मेरो पनि नाम यो युनिटभित्र आयो। स्पेसली यसको लागि विशेष धन्यवाद हाम्रो राइटर, डिरेक्टर, प्रोड्युसर सबैजना। राम दाईसँग मेरो यो दोस्रो चलचित्र हो। पहिलो चलचित्र भर्खरै मात्रै सुटिङ गरेर आएको छु र कबड्डी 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 भन्ने सिनेमाको अलिकति भनिहाल्नुपर्छ त्यो चाहिँ अब यो 3 गते असोजको 3 गतेबाट आउँदैछ, त्यो भन्नै पर्छ, नत्र भए जागिरै जान्छ। यो एकदमै हो, धर्म हो है। अनि असोजको 3 गतेबाट आउँदैछ र हामी चाहिँ यो भदौको 3 गतेबाट सुटिङमा जाँदैछौँ फ्लोरमा। सेन्टी भाइरस, खास सेन्टी भाइरस भनेको चाहिँ दर्शकलाई सेन्टी हुन नदिने किसिमको भाइरस बन्दैछ, जसले चाहिँ दर्शकलाई कहिल्यै सेन्टी हुन दिँदैन, हँसाइरहन्छ, मनोरञ्जन दिइरहन्छ।
र यो यति राम्रो टिममा मैले काम गर्ने मौका पाएको छु। म पनि यहाँ केही मेरो आफ्नो कला प्रस्तुत गर्ने मौका पाएको छु। त्यसको लागि सम्पूर्ण यो हाम्रो टिमलाई धन्यवाद व्यक्त गर्न चाहन्छु, नमन गर्न चाहन्छु। र यही हो कुरा। अब सिनियर दाईहरू अब यति राम्रो बोल्नुभयो, तपाईँ जति राम्रो त कसरी बोल्ने, उहाँले यति राम्रो बोल्नुभयो, यता माइजूले, अब दाईले बोलिहाल्नुभयो। त्यही हो, भर्खर 5 र 3 35 पुग्नु भएको छ, म त्यस्तो देखिन्छ 6 र 3 36। र thank you, फेरि पनि धेरै धेरै धन्यवाद।
गरेर आइपुगेँ। सर्वप्रथम चाहिँ यस सिनेमामा लेखनको एउटा जिम्मेवारी भूमिका निर्वाह गर्ने मौका दिनुभएकोमा आदरणीय दाई भाउजू धुर्मुस सुन्तलीप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ ब्यासमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, आदरणीय दाई रामबाबु गुरुङ दाई, हाम्रो नरेश भट्टराई दाई, उता हाम्रो प्रोड्युसर साहब, अनि अर्जुन घिमिरे पाँडे, त्यसै गरी दाई भाउजू उल्छन दाई नै भन्छु उहाँलाई पनि, होइन, हेर्दा पनि त्यस्तै नै लाग्छ। राजाराम दाई, बसन्त दाई अनि दिपक सर, सबैजनाप्रति पनि एकदमै सम्मान र उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न चाहिँ मिडियाबाट उपस्थित हुनुभएका मिडियाकर्मी सम्पूर्ण मिडियाकर्मी महोदयहरूमा पनि एकदमै सम्मान नमस्ते भन्न चाहन्छु। अब यो एउटा सौभाग्यको कुरो हो, किनभने आफ्नो कलाकारिता अथवा आफ्नो कर्मबाट पनि देशलाई, जनतालाई दुखेको बेलामा एकदमै खुसी बनाइरहनु भएको दाइ भाउजूले सामाजिक कामबाट पनि एकदमै खुसी बनाइरहनु भएको थियो। र सामाजिक कामलाई, आफ्नो कलाकारितालाई पनि अगाडि बढाउने क्रममा अहिले धेरै समयको ग्यापपछि चाहिँ आफ्नो कर्म क्षेत्रमा पनि फर्किनु भएको छ। सेन्टी भाइरस नाम सुन्दा एकदमै सेन्टी छ, तर एकदमै ह्याप्पी प्रड्युस गर्ने सेन्टी भाइरस हो यो। यसले खुसी प्रड्युस गर्छ चलचित्र हेर्दाखेरि, चलचित्रलाई दिने समय बिताउँदाखेरि पनि। र उहाँहरूले सामाजिक क्षेत्रबाट, कलाकारिताको क्षेत्रबाट पनि जसरी समाज, देशलाई, नेपाली समुदायमा, नेपाली जनताहरू, नेपाली दर्शकहरूलाई जसरी योगदान दिनुभएको छ, सर्वप्रथम त शुभकामना पनि दिन चाहन्छु। र यो फिल्म एउटा नेपाली सिने क्षेत्रमा अथवा नेपाली चलचित्र उद्योगमा साँच्चै नै एउटा राम्रो चलचित्र बनाउनुपर्छ भन्नका लागि चाहिँ राम्रो होमवर्क गरेर, राम्रो टिम निर्माण गरेर चाहिँ अगाडि बढेको सिनेमा हो अथवा त्यसरी अगाडि बढेको प्रोजेक्ट हो जस्तो लाग्छ। हामी सबैजना नेपाली, नेपाली सिनेमालाई माया गरौँ, नेपाली सिनेमा कसरी राम्रो गर्न सकिन्छ भनेर सबैजनाले सोचौँ। एक अर्काको प्रतिस्पर्धा, एकले अर्कालाई चाहिँ विरोध गर्ने, टिका टिप्पणी गर्ने भन्दा पनि प्रत्यक्ष भेटेर अथवा चाहिँ कमी कमजोरी औँल्याइदिने बानीको विकास गर्यो भने हाम्रो क्षेत्र नै अगाडि जाने हो, हामी नै करेक्सन हुने हो। हाम्रो इन्डस्ट्री भर्खर ग्रोथ हुँदैछ, हामीले देख्दाखेरि पनि इन्डस्ट्री भइरहेको क्षेत्रलाई त हामी सबै मिलेर अगाडि लानुपर्छ, सबैले एकले अर्कोलाई सहयोग गर्नुपर्छ र त्यही नेपाली सिनेमा क्षेत्रलाई पनि विस्तार गर्नका लागि राम्रो गर्नुपर्छ र यसलाई अझै राम्रो बनाउनुपर्छ भन्नका लागि पनि दाइ भाउजूले पनि यो एउटा आँट गर्नुभएको, त्यसका लागि पनि चलचित्र निर्माण गर्न लाग्नु भएको हो। अब हाम्रो पनि फनफनी भन्ने सिनेमा धेरै लामो समयदेखि चाहिँ भड्किरहेको छ, सम्भवतः हाम्रो पहिला बन्नुपर्ने, घोषणा हुनुपर्ने हो, तर जसको बने पनि एउटा राम्रो सिनेमा बन्नुपर्छ, जसले बनाए पनि नेपाली सिनेमामा योगदान दिने हिसाबले बनाउनुपर्छ। त्यही भएर यो पनि हाम्रै सिनेमा हो, हाम्रो सिनेमाको पनि काम जारी नै छ, हामी त्यसमा होमवर्क गरिरहेका छौँ। चाँडै नै हाम्रो सिनेमा पनि घोषणा हुन्छ र लेखाइको हिसाबले चाहिँ फनफनी पहिलो चलचित्र हुन्थ्यो होला, तर घोषणाको हिसाबले चाहिँ सेन्टी भाइरस पहिलो चलचित्र भएको छ लेखकको हिसाबले पनि, होइन। त्यो भएको हिसाबले सबैजनालाई धन्यवाद, सबैजनासँग चाहिँ पोजिटिभ सोचले अगाडि बढ्नका लागि पनि अनुरोध गर्न चाहन्छु। र यो माहौलमा यसरी आफूलाई बसिरहन पाउँदा पनि एउटा भाग्यमानी महसुस गरेको छु। चलचित्रको क्षेत्रबाट पनि, आफ्नो कर्म क्षेत्रबाट पनि सामाजिक कामनामा र नेपाली जनता, नेपाली समुदायको उत्थानमा अझ योगदान दिने हिसाबले पनि अगाडि बढ्नु होला, उहाँहरूलाई पनि एकदमै शुभेच्छा दिन चाहन्छु। सबैलाई फेरि पनि thank you, शुभकामना, उपस्थित भइदिनु भयो। पोजिटिभ कुराहरू हाम्रा हरेक प्रोजेक्टहरू सामाजिक कामका हुन्, चलचित्रका हुन्, सिरियलका हुन्, सबै कुरालाई सधैँ सकारात्मक हिसाबले प्रभाव गरिदिरहनु भएका सम्पूर्ण मिडियाका साथीहरूमा विशेष सम्मान व्यक्त गर्न चाहन्छु।
सबैजना उपस्थित हुनुहुने आदरणीय पत्रकारज्यूहरूलाई म अर्जुन घिमिरे पाँडेको तर्फबाट नमस्कार र ड्यासमा आसीन हुनुहुने आदरणीय नेपाली चलचित्र उद्योगका सफल निर्देशक रामबाबु गुरुङ दाई, नरेश भट्टराई दाई, वरिष्ठ सञ्चारकर्मी भन्न रुचाउँछु र आदरणीय प्रोड्युसर साहब, मेरो सहकर्मी आदरणीय कुमार कटेल जिग्रीज्यू, सामाजिक अभियन्ताको रूपमा देश विदेशमा एकदमै लोकप्रिय हुनुभएका र नेपाली जनताको मनमुटुमा मस्तिष्कमा बस्न सफल दम्पति आदरणीय धुर्मुस सुन्तली दाई भाउजू, त्यसै गरी आदरणीय अब दाई नै भन्न रुचाउँछु, म पनि दाई नै भन्न रुचाउँछु, वेल्सन विक्रम राई, वेल्सन विक्रम राई र दाई, यो छन्द मिल्छ क्या, वेल्सन विक्रम राई र दाई छन्द मिल्छ। उहाँलाई पनि सम्झिन चाहन्छु। आदरणीय बा, जहिले बा भन्छु म, राजाराम पौडेल दाई, आदरणीय बसन्त भट्ट दाई र हाम्रो भद्रगोलका सहकर्मी दीपक आचार्यज्यू, सम्पूर्णमा मेरो नमन। र आज यो सेन्टी भाइरस नेपाली चलचित्रको घोषणामा मलाई पनि दुई शब्द बोल्ने मौका दिनुभएकोमा सम्पूर्ण इन्टायर टिमप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र मलाई जहाँसम्म लाग्छ यो सेन्टी भाइरस चलचित्र नेपाली सिनेमा उद्योगको एउटा कोसे ढुङ्गा साबित हुनेछ र नेपाली जनमानसमा र नेपाली जनताले खोजेको अहिलेको समयको एउटा चलचित्रको निर्माण हुनेछ र यो चलचित्रको उत्तरोत्तर प्रगतिको कामना र यहाँ काम गर्नुहुने सम्पूर्ण कलाकार, प्राविधिक, सम्पूर्ण व्यक्तित्वहरूको सफल कार्यकालको कामना। र म अन्त्यमा दुईटा कुरा भन्न चाहन्छु। यो भाइरसका प्रकारहरू जस्तै सेन्टी भाइरस र रोमान्टिक भाइरस, जुन यो सेन्टी भाइरस छ, अर्को रोमान्टिक भाइरस छ, जुन त्यो भाइरसलाई मान्छेको शरीरमा, रोमान्टिक भाइरस मान्छेको शरीरमा प्रवेश गर्यो भने त्यो मान्छेलाई पैतलादेखि टुप्पीसम्म गाउबुद्धि लाग्छ। जब रोमान्टिक भाइरस छिर्छ त्यो मान्छेलाई पैतलादेखि टुप्पीसम्म गाउबुद्धि लाग्छ र त्यो गाउबुद्धि लागेपछि त्यो मान्छेको निश्चित हुँदैन, त्यो कतिखेर सिद्धिन्छ थाहा हुँदैन। त्यही भएर यो सेन्टी भाइरस जुन एकदमै मुड अफ भएर छिर्न खोज्दैछ, यसले सम्भवतः यो सेन्टी भएर छिरेको भाइरसले जब फिल्म हेरेर हलबाट निस्किँदाखेरि सबैजनाको अनुहारमा रोमान्टिक मुड देख्न पाइन्छ भन्ने आशा गर्दै तपाईँहरू सामु मेरो सानो कुराहरू राखेँ, गल्ती भए माफ पाऊ भन्दै बिदा हुन चाहन्छु। नमस्कार।
उपस्थित पत्रकार साथीहरूलाई नमस्कार मात्रै गर्छु, बोल्न आउँदैन पनि, बोल्न मन छैन पनि होइन, किनभने पछि फेरि गाली गर्ला फिल्म हेरेपछि। पहिला ठुलो कुरा गर्थ्यो, नातेछ। ठिक छ, हाम्रो राम्रो काम गर्ने प्रयत्न रहनेछ। र धुर्मुस सुन्तली सीतारामजी र कुञ्जना बहिनीलाई मलाई विश्वास गरेर काम जिम्मा लाउनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि साथीहरू सबैलाई फेरि नमस्कार, धन्यवाद।
धन्यवाद नरेश दाई। उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमन, हार्दिक नमस्कार। आजको यो सेन्टी भाइरस घोषणा समारोहमा उपस्थित रहनुभएका सबैलाई मैले एकमुष्ट नमन गर्दै, किनभने हामीसँग समय पनि छैन, यो समारोहमा उपस्थित भएर सेन्टी भाइरस चलचित्र घोषणा गरिरहँदाखेरि म हामीले गरेको अभियानको विषयमा पनि केही कुरा राख्दै म चलचित्रतर्फ आफ्ना कुराहरू राख्न गइरहेको छु। विशेष गरी जनस्तरबाट बन्न लागेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा छौँ हामी अहिले र त्यो अभियान अन्तर्गत नै हामी चाहिँ यो चलचित्र पनि घोषणा गरिरहेका छौँ कि दुईटै चिजलाई अगाडि बढाउने हिसाबमा आज यो नितान्त एउटा कलाकार धुर्मुस र सुन्तलीको तर्फबाट चलचित्र घोषणा हुँदैछ र हाम्रा अभियानहरू सामाजिक अभियान हुन्, त्यो एउटा संस्थागत हिसाबमा हामीले घोषणा गरेर चाहिँ अगाडि बढेका छौँ र रङ्गशाला निर्माण अभियान पनि अगाडि बढिरहेको छ। यही बखत चाहिँ हामी चलचित्र घोषणा गर्दैछौँ, किनभनेदेखि रङ्गशालाको डिपिआर तयार हुँदैछ। सम्भवतः दसैँसम्ममा चाहिँ विस्तृत गुरु योजना तयार गर्ने हाम्रो लक्ष्य उद्देश्य छ र सो अवधिसम्मका लागि फिल्डबाट गर्नुपर्ने कामहरू बर्खा समय भएको कारणले प्रारम्भिक चरणका कामहरू अगाडि बढिरहेका छन्। गत जेठ 15 गते एउटा घटना घटिसकेपछि परियोजना रोकिएको थियो। अहिले त्यो परियोजना तीव्र गतिका साथ अगाडि बढेको छ र हाम्रा विभिन्न समितिहरू छन् र त्यो समिति अन्तर्गतका चाहिँ हाम्रा सदस्य महानुभावहरू चाहिँ त्यहाँ खटिनुहुनेछ। हाम्रो अनुपस्थितिमा हाम्रा कर्मचारीहरू र चितवन जिल्लामा मूल चाहिँ सहयोग समिति 5001 सदस्य सहयोग समिति गठन भएको छ र चितवनवासीले पनि त्यसलाई अपनत्व ग्रहण गरेर चाहिँ त्यो अभियानमा खटिरहँदाखेरि हामी यो समय विशेष गरी दसैँ अगावै यो चलचित्र छायाङ्कन सक्ने हिसाबमा र जब डिपिआर तयार हुन्छ, डिपिआर तयार भइसकेपछि रङ्गशालाकै कन्स्ट्रक्सनको काममा चाहिँ हामी खट्नेछौँ र यो अवधिमा हामीले यो एउटा चलचित्र निर्माण गर्ने चाहिँ एउटा अठोट गरेका छौँ र यो अठोट एउटा सङ्कल्प एक वर्ष अगाडिदेखिको सङ्कल्प हो। आफैलाई पनि अप्ठ्यारो लागिसकेको थियो। विशेष गरी हामी पेसाले कलाकार, आफ्नो कला चाहिँ प्रस्तुत गर्नका लागि धेरै दर्शक महानुभावहरूले तपाईँहरू कहिले टेलिभिजनमा आउनुहुन्छ, कहिले तपाईँहरू फिल्ममा देखिनुहुन्छ भनेर हामीलाई धेरै जिज्ञासा राख्नुहुन्थ्यो र हामी त्यो कला अब यो चलचित्र मार्फत प्रस्तुत गर्दैछौँ। कलाकार धुर्मुस सुन्तलीको हिसाबमा चाहिँ सेन्टी भाइरस चलचित्र मार्फत र खुसी यो मानेमा लागेको छ कि एउटा कला क्षेत्रका चाहिँ अग्रज व्यक्तित्वहरू जो चाहिँ निरन्तर चलचित्र निर्माण गर्दै अगाडि बढ्नु भएको छ, हाम्रो प्रस्तावलाई के कसो नभनिकन चाहिँ स्वीकार गरिदिनु भएकोमा निर्देशक रामबाबु गुरुङलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र जति पनि हामी कलाकारहरू छौँ, दयाहाङ राई दाई, बुद्धि तामाङजी, विल्सन विक्रम राई भान्जा, हामी नाताले चाहिँ मामा भान्जा पनि छौँ, आदरणीय राजाराम पौडेल दाई, बसन्त भट्टज्यू, उहाँहरूले आफ्नो भूमिका के हो, कसो हो, कस्तो भूमिकामा मलाई चाहिँ हामीलाई चाहिँ अनुबन्धित गर्न खोज्नु भएको भनेर कुनै पनि प्रश्न नराखिकन चाहिँ एउटा टिममा जोडिनु भएकोमा र त्यो हामीप्रति गरिएको विश्वासलाई चाहिँ यति धेरै विश्वास गरिदिनु भएकोमा हामी अत्यन्तै आभारी छौँ। र लेखक विशेष गरी भाइ कुमार कटेल, मित्र दीपक आचार्यजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कयौँ पटक स्क्रिप्ट यहाँ मिलेन, यस्तो भएन उस्तो भएन भन्दा पनि झन्झट नमानिकन आफ्नै परियोजनालाई, आफ्नै चलचित्रलाई चाहिँ ढिलो गरी गरी पनि चाहिँ जुन प्रकारले साथ दिनुभएको छ, जुन चलचित्र हिसाबमा चलचित्र लेख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। भाइ अर्जुन भाइ सुरुदेखि हामीसँग जोडिनु भएको छ, सामाजिक कामदेखि लिएर सबै र समग्र भद्रगोल टिम जसको चाहिँ हिजोका दिनमा हाम्रा सामाजिक काममादेखि लिएर अहिले यो निर्माणमा पनि उहाँहरू जोडिनु भएको छ। र डिन्डु लामाको अघि कुरा आयो, प्रोड्युसर डिन्डु लामा, र केही कन्फ्युजनहरू पनि म मेट्न चाहन्छु। धुर्मुस सुन्तलीको चलचित्रमा लगानी के कसो भन्ने केही कुराहरू पनि आएका थिए र विशेष गरी डिन्डु लामा दाईको चाहिँ लगानीमा यो चलचित्र तयार हुँदैछ। उहाँ चाहिँ अमेरिकामा रहनु भएको छ, उहाँ व्यवसायी हो। विशेष गरी गिरान्चोर एकीकृत नमुना बस्ती निर्माणको क्रममा व्यक्तिगत हामीलाई रु 6 लाख रुपियाँ चाहिँ उहाँले सहयोग गर्नुभएको थियो त्यतिखेर, र क्रमैसँग हरेक परियोजनामा उहाँले आफूले सकेको सहयोग गरिरहनु भएको थियो। र एकीकृत नमुना सन्तपुर बस्ती निर्माण अभियान चलिरहँदाखेरि चलचित्र बनाउने र तपाईँ हामी मिलेर चलचित्र बनाउन र चलचित्र मार्फत भोलिका दिनमा एउटा सफल चलचित्र भयो, चलचित्रले राम्रो व्यापार गर्यो, नाफा कमायो भने त्यसको केही हिस्सा सामाजिक काममा खर्च्याउन म राष्ट्रका लागि केही योगदान पुर्याउन चाहन्छु। तपाईँहरू निरन्तर राष्ट्रका लागि, समाजका लागि काम गरिरहनु भएको छ भनिसकेपछि हामी उहाँसँग जोडिएको थियौँ र जोडिएको पनि लगभग एक डेढ वर्ष बितिसक्यो। आज हामी यो घोषणा गर्दैछौँ र यो घोषणा पनि हामी यसरी गर्न गइरहेका छौँ। म अर्को कुरा पनि यहाँहरूलाई म यही समारोह बिचबाट चाहिँ म उद्घोष गर्न चाहन्छु। त्यतिखेर हाम्रो समझदारी सम्झौता चाहिँ भोलिका दिनमा चलचित्रले राम्रो व्यापार गर्यो, नाफा कमायो भनेदेखि 20% रकम चाहिँ हामी सामाजिक काममा खर्चिने भनेर हामीले त्यतिखेर निर्णय गरेका थियौँ। त्यसरी हामी निर्माता र हामी बिचमा एउटा सम्झौता भएको थियो र अहिले त्यो 20% रकमलाई चाहिँ हामीले यसरी वर्गीकरण गरेका छौँ, यसरी छुट्याएका छौँ। हामीले जुन सङ्कल्प एउटा सबै नेपालीको भावना र देशको आवश्यकताको परियोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा हाम्रो संस्था, हाम्रा चाहिँ जति पनि टिमभित्रका जो जो हामी जोडेका छौँ, हामी अहोरात्र खटिरहेका छौँ, भोलिन्टियर हिसाबमा हामी खटिरहेका छौँ र यो खटाइमा अझ हामी चाहिँ भोलिका दिनमा आफ्नो छुट्टै कन्ट्रिब्युसन रहोस् भन्नका लागि चाहिँ हामी भोलि चलचित्र राम्रो भएको खण्डमा, चलचित्रले नाफा आर्जन गरेको खण्डमा 15% रकम गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला लाई चाहिँ हामी दिने निर्णय पनि गर्छौँ यी समारोह बिचमा नाफाको। त्यसै गरी 5% रकम हामीले यसअघि नै कलाकार सङ्घको भवन यदि हामीलाई चाहिँ निर्माण गर्ने चाहिँ नेतृत्व यदि कलाकार सङ्घले सुम्पेको खण्डमा हामी त्यो भवन निर्माण गर्छौँ भनेर हामीले उद्घोष गरिसकेका थियौँ, घोषणा गरिसकेका थियौँ। र भोलि कलाकार सङ्घले हामीलाई चाहिँ योग्य ठहराएर भवन निर्माण गर्ने मौका दिएको खण्डमा त्यसको नेतृत्व लिन पनि हामी तयार छौँ। यदि त्यो भएन, कलाकार सङ्घ स्वयं आफैले चाहिँ नेतृत्व लिएर कलाकारको चाहिँ भवन बनाउने हिसाबमा अगाडि बढेको खण्डमा हामी 5% रकम चाहिँ कलाकार सङ्घको भवन बनाउनका लागि चाहिँ हामी दिने घोषणा गर्दछौँ। र विशेष गरी एउटा सामाजिक मोरालिटी अन्तर्गतै समाज र राष्ट्रलाई चाहिँ केही योगदान पुर्याउने हिसाबमा हामी चलचित्र मार्फत पनि हामी व्यक्तिगत कन्ट्रिब्युसन गर्ने हिसाबमा हामी चाहिँ अगाडि बढेका छौँ। र सेन्टी भाइरस चलचित्र नितान्त एउटा अभियान अन्तर्गत बन्न लागेको चलचित्र हो। यहाँहरूले यो भित्र कुनै पनि स्वार्थ छैन, यो भित्र कुनै पनि लोभ लालच छैन र यो कुनै नाफा कमाउने उद्देश्यले अथवा यो पैसा कमाउने उद्देश्यले भन्दा पनि नितान्त एउटा परोपकारी काम गरौँ। भोलिका दिनमा हाम्रो क्षेत्रलाई सम्मानित र मर्यादित बनाउन सकियोस्। हामी पेसाले कलाकार भएको कारणले आफ्नो क्षेत्रलाई पनि केही योगदान होस् र हामीले चालेका अभियानहरूमा पनि केही योगदान त्याग्दै अहोरात्र चाहिँ हामी किन खटिरहेका छौँ भनेदेखि साँच्चीकै एउटा चाहिँ राष्ट्रका लागि केही न केही योगदान होस्, भोलि चाहिँ बितेर जाँदा पनि धेरै महानुभावहरू यसलाई अनुसरण गर्न सकुन्, असल अभियन्ताहरू धेरैजना जन्मुन् भन्ने हिसाबमा हाम्रा पाइलाहरू यसरी अगाडि बढेका हुन्। र यहाँ उपस्थित भइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी टिममा चाहिँ जोडिनु भएकोमा जति पनि कलाकार हुनुहुन्छ, जति पनि प्राविधिकहरू।
यो सफलताको कामना गर्दै केक काटिँदैछ, एन्टिभाइरस केक। अब यो केक कसले काट्ने भन्दाखेरि लेडिज फर्स्ट। अब निर्देशकज्यू जानुभयो। अब सुन्तलीजी, धुर्मुसजी, रामबाबुजी, अब कलाकार यहाँहरू सबै भएर यो केक काटौँ। न्यापकिन यहाँ छ, तपाईँ निर्माताज्यू पनि यता जाउँ। र एन्टिभाइरस, सेन्टिभाइरस, जे जे भने पनि मनोरञ्जनको भाइरस हो, खुसी बनाउने भाइरस, रोमान्टिक भाइरस र पूर्ण सफलताको कामना सेन्टी भाइरसलाई। लेखकको भनाइअनुसार अहिलेसम्म डाक्टरले पनि पत्ता लगाउन नसकेको भाइरस।